प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनमा उम्मेदवारी दिएका 7 जना विरुद्ध परेको उजुरीको निर्वाचन आयोगले आज छानबिन गर्दै महत्वाकांक्षी घोषणापत्रलाई चुनावी अस्त्र बनाउँदै प्रमुख दलहरू आज पनि बिहानैबाट घर दैलो अभियानमा, साना दलहरू घोषणापत्रको अन्तिम तयारीमा। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 6094 जनाको उम्मेदवारी, मंसिर 3 गते अन्तिम सूची सार्वजनिक गर्ने निर्वाचन कार्यतालिका। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एसियाको 11 दिने भ्रमणमा, जापानबाट भ्रमण सुरु हुने। र AFC under 19 Asia cup football छनौट अन्तर्गत समूह चरणको तेस्रो खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
मंसिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि जाँचबुझ गरी निर्वाचन आयोगले उम्मेद्वारको नामावली आज प्रकाशन गर्दैछ। हिजो दर्ता भएका उजुरी उप आज जाँचबुझ गरी निर्णय गर्ने निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएका 4740 उम्मेद्वार मध्ये 7 जना विरुद्ध मात्र विरुद्धको उजुरी दर्ता भएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। ललितपुर 1मा एमालेका उम्मेद्वार नवराज सिलवाल, तनहु 1मा स्वतन्त्रबाट मनोनयन दर्ता गराएका गोविन्दराज जोशी लगायतका 7 उम्मेद्वार विरुद्ध उजुरी परेको हो। उजुरी उपरको छानबिनपछि आज उम्मेद्वारको नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। उम्मेदवारी फिर्ताका लागि भोलि बिहान 10 देखि दिउँसो 1 बजेसम्मको समय दिएको छ। दोस्रो चरणको निर्वाचन आगामी मंसिर 21 गते बिहान 7 देखि 5 बजेसम्म हुनेछ। निर्वाचनमा 1,98,00,852 मतदाता सहभागी हुने निर्वाचन आयोगले जनाएको छ।
आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले आजबाट केन्द्रीय प्रशिक्षण सुरु गर्दैछ। मतदान र मतगणनामा खटिने कर्मचारीका लागि केन्द्रीय प्रशिक्षण सुरु गर्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मंसिर 10 र 21 गते दुवै चरणमा हुने निर्वाचनका लागि आयोगले एकै चरणमा केन्द्रीय प्रशिक्षण गर्न लागेको हो। केन्द्रीय प्रशिक्षणमा सहभागी कर्मचारीले प्रदेश र प्रतिनिधिका कर्मचारीले जिल्ला तथा तहमा प्रशिक्षण सञ्चालन गर्ने निर्वाचन आयोगले यसलाई फेरि सुन्नुहोस्। केन्द्रीय प्रशिक्षणमा सहभागी कर्मचारीले प्रदेश र प्रदेशका कर्मचारीले जिल्ला तहमा प्रशिक्षण सञ्चालन गर्ने निर्वाचन आयोगले जनाएको छ। पहिलो र दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा करिब 60,000को हाराहारीमा कर्मचारी परिचालन गर्ने आयोगले उल्लेख गरेको छ। मतदान र मतगणना प्रक्रियाका लागि हरेक मतदान केन्द्रमा 3 जनाका दरले कर्मचारी परिचालन हुने प्रवक्ता ढकालले बताउनुभयो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले चुनावी अभियान तीव्र पारेका छन्। मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दर्ता प्रक्रिया सकिएसँगै नेताहरू दलबलसहित घर दैलो अभियानमा जुटेका हुन्। महत्वाकांक्षी चुनावी घोषणापत्र सार्वजनिक गरेका दलहरूले निर्वाचनमा पनि सोही एजेन्डाको प्रचारलाई तीव्रता दिएका छन्। कंग्रेसले नेपालको अर्थतन्त्रको आकार 10 वर्षमा 100 खर्ब पुर्याउने, गरिबीलाई 3%मा झार्ने र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य चुनावी घोषणा पत्रमा उल्लेख गरेको छ। त्यस्तै वाम गठबन्धनले कंग्रेसभन्दा एक कदम अगाडि गएर 10 वर्षमा 20,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य चुनावी घोषणा पत्रमा समावेश गरेको छ। यस्तै सामाजिक सुरक्षा भत्ता मासिक 5,000 रुपैयाँ पुर्याउने, सुत्केरी महिलालाई 5,000 रुपैयाँ उपलब्ध गराउने लक्ष्य समेत वाम गठबन्धनको चुनावी घोषणा पत्रमा छ। सोही घोषणापत्रलाई दलहरूले चुनावी अस्त्र बनाएका छन्। राप्रपा प्रजातान्त्रिक संघीय समाजवादी फोरम, राजपा लगायतका दलहरूले पनि चुनावी अभियानलाई तीव्र पारेका छन्। यद्यपि उनीहरूले अहिलेसम्म चुनावी घोषणापत्र भने सार्वजनिक गरिसकेका छैनन्।
सत्ता नेतृत्वकर्ता दल कंग्रेससँग चुनावी तालमेल नमिलेपछि छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालका नेताहरू यति बेला प्रचार प्रसारमा जुटेका छन्। आफ्नो क्षेत्रबाट उम्मेदवारी दिएका नेताहरूले प्रचार प्रसार तीव्र बनाएका हुन्। यी दुवै दलका नेताहरू यति बेला आफ्नो क्षेत्रमा चुनावी प्रचार प्रसारमा जुटेका छन्। धनुषाको क्षेत्र नम्बर 3बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिनुभएका राजेन्द्र महतोले पनि आफ्नो उम्मेदवारीलाई लिएर प्रचार तीव्र बनाउनु भएको छ। यस्तै महोत्तरी 2बाट उम्मेदवारी घोषणा गर्नुभएका शरद सिंह भण्डारी, महोत्तरी 3बाट उम्मेदवारी दर्ता गराउनुभएका महन्त ठाकुर, सर्लाही 2बाट आफ्नो उम्मेदवारी दर्ता गराउनुभएका महेन्द्र यादव, रौतहट 1बाट उम्मेदवारी दर्ता गराउनुभएका अनिल झा र सिराहा 4बाट उम्मेदवारी दर्ता गराउनुभएका राजकिशोर यादवले प्रचार तीव्र बनाउनु भएको।
छ। विभिन्न घोषणा सभा र आमसभा मार्फत नेताहरूले मतदातालाई आफ्नो पक्षमा पार्न गृह कार्य सुरु गरिसकेका छन्। यसैबीच यी दुवै दलले प्रतिनिधि सभातर्फ कुनै पनि महिलालाई उम्मेद्वार बनाएका छैनन्। प्रदेश सभातर्फ भने 4 जना महिला उम्मेद्वारको उम्मेदवारी परेको छ।
माओवादी केन्द्र कंग्रेस नेतृत्वको सरकारबाट तत्काल नबाहिरिने भएको छ। बिना विभागीय बनेका मन्त्रीहरू दोस्रो चरणको उम्मेदवारी दर्तासँगै बाहिरिने अनुमानका बीच माओवादी केन्द्रले तत्काल मन्त्री फिर्ता नबोलाउने भएको हो। पार्टी प्रवक्ता पम्फा भूषालले बिना विभागीय भए पनि पार्टीबाट गएका मन्त्रीहरू फिर्ता नहुने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारबाट तत्कालै बाहिरिनुपर्ने आवश्यकता छैन। अधिकांश शीर्ष नेताहरू राजधानी बाहिर छन्। सरकारमा गएका मन्त्रीलाई तत्कालै बोलाउने निर्णय हुँदैन। अहिलेको अवस्थामा सरकार छोड्नुको औचित्य समेत नरहेको प्रवक्ता भूषालको भनाइ छ। कंग्रेससँग सत्ता सहयात्राकै क्रममा माओवादीले वाम गठबन्धन बनाएर एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी मन्त्रीलाई बिना विभागीय बनाउनु भएको थियो। बिना विभागीय भएसँगै सरकारबाट बाहिरिने अड्कलबाजीका बीच माओवादीले पार्टीबाट गएका मन्त्रीलाई यथावत राख्ने बताएको हो।
विश्व सम्पदा सूचीमा सूचीकृत पाटन सम्पदा क्षेत्रमा भूकम्पमा क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माण झण्डै आधा सकिएको छ। सुन्दरी चोकको पूर्वी भाग, मूल दक्षिणी तलेजु, योग नरेन्द्र मल्लको शालिग, भीमसेन मन्दिर अगाडिको सिंह स्तम्भ र बहादुर शाहको बैठक भवनको पुनर्निर्माण सकिएको छ। काठमाडौँ उपत्यका संरक्षण कोषले यस क्षेत्रमा पुनर्निर्माणको काम गरिरहेको हो। स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयका प्रमुख काजीमान प्याकुरेलले कोषले लक्ष्यभन्दा पनि अघि सक्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, 2 वर्ष पहिले काम सुरु गरेकामा अब 1.5 देखि 2 वर्षमा सकिने देखिएको छ। कोषले 5 वर्षसम्ममा काम सक्ने लक्ष्य लिएको थियो।
नेपालका लागि तेस्रो मुलुकबाट आयात गरिएका व्यापारिक सामान कोलकाता बन्दरगाहबाट ल्याउन कठिनाई हुन थालेको छ। बन्दरगाह अस्तव्यस्त हुँदा सामान निकाल्न कठिन भएको व्यवसायीले गुनासो गरेका छन्। बाहिरबाट आएका कन्टेनरले सामान पुर्याएर समयमा बन्दरगाह फर्कन नसक्दा सिपिङ कम्पनीलाई विलम्ब शुल्क तिर्नुपर्ने भएको हो। भारतको कोलकाता बन्दरगाहको व्यवस्थापनको कमजोरीका कारण आयातकर्ताले प्रति कन्टेनर झन्डै 1.5 लाख रुपैयाँ थप खर्चिनु परेको आयातकर्ताको दावी छ। आयातकर्ताले समयमा सामान नेपाल ल्याउन समेत सकिरहेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 11 दिने एसिया भ्रमणमा निस्कनु भएको छ। गत 25 वर्षमा अमेरिकी राष्ट्रपतिको एसियामा हुन लागेको सबैभन्दा लामो भ्रमणका क्रममा ट्रम्पले जापान, दक्षिण कोरिया, चीन, भियतनाम र फिलिपिन्सको भ्रमण गर्नुहुनेछ। उत्तर कोरियासँगको बढ्दो तनावका क्रममा ट्रम्प सोही क्षेत्रका देशको भ्रमणमा निस्कनु भएको हो। दक्षिण कोरिया र जापानको पक्ष मजबुत बनाउँदै चीनलाई प्योङयाङलाई दबाब दिनका लागि अनुरोध गर्ने ट्रम्पको योजना रहेको छ। प्रथम महिला मेलानियासँगै ट्रम्पको भ्रमणलाई चासोका साथ हेरिएको छ।
स्पेनी अदालतले क्याटलोनियाका स्वतन्त्रता पक्षधर नेता कार्लस पुज्डेमोनलाई युरोपको जुनसुकै स्थानमा पनि पक्राउ गर्न सकिने पुर्जी जारी गरेको छ। आफ्ना चार समर्थक सहित बेल्जियममा रहेका कार्लसलाई पक्राउ गर्न स्पेनी अदालतले आदेश दिएको हो। क्याटलोनियाका 9 जना पूर्व मन्त्रीलाई जेल चलान गर्न यसअघि नै आदेश दिएको थियो। यद्यपि एकजना मन्त्री जमानतमा रिहा भएका छन्। उनीहरूलाई देशद्रोह, सार्वजनिक सम्पत्तिको दुरुपयोग लगायत मुद्दा लगाइएको छ। पुज्डेमोनले स्वतन्त्र सुनवाई व्यवस्था नहुँदासम्म स्पेन फिर्ता नहुने बताउनु भएको बीबीसीले जनाएको छ। बेल्जियमले आफ्ना देशमा रहेका पुज्डेमोनलाई पक्राउ गर्न अहिले पक्राउ पुर्जीको अध्ययन गर्नुपर्ने प्रतिक्रिया दिएको छ। स्पेनबाट छुट्टिएर नयाँ देश बनाउने प्रयास गरेका पुज्डेमोनको प्रयास असफल भएपछि उनलाई मड्रिडले कारबाही प्रक्रिया अघि बढाएको हो।
अब खेल प्रसङ्ग। AFC under 19 Asia cup football छनौट अन्तर्गत समूह चरणको तेस्रो खेलमा नेपालले आज बलियो प्रतिद्वन्दी युएईसँग प्रतिस्पर्धा गर्दैछ। यसअघिका दुवै खेलमा पराजय भोगेको नेपाल प्रतियोगिताको पहिलो जितको खोजीमा रहेको छ। युएई भने दोस्रो जितसँगै छनौट सम्भावना बलियो बनाउने लक्ष्यका साथ नेपाल विरुद्ध मैदान उत्रनेछ। खेल विश्वस्थित अन्तर्राष्ट्रिय फुटबल स्टेडियममा नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। युएईले पहिलो खेलमा ओमानलाई 5-1 गोल अन्तरले हराएको थियो। फिफा वरीयतामा नेपालभन्दा निकै माथि रहेको युएई समयको दावेदार टोली हो। पछिल्लो फिफा वरीयतामा ऊ नेपालभन्दा 104 स्थान माथि अर्थात् 72औं स्थानमा छ। उद्घाटन खेलमा आयोजक किर्गिस्तानसँग 2-0ले तथा दोस्रो खेलमा बहराइनसँग 4-0ले पराजित हुँदै नेपाल छनौट होडबाट बाहिरिसकेको छ। नेपालले समूह चरणको अन्तिम खेलमा बुधबार ओमानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोली उमेर समूहको एसिया कपका लागि छनौट हुनेछ। त्यस्तै 11 समूहका दोस्रो स्थानमा रहने उत्कृष्ट 4 टोलीले पनि अन्डर 19 एसिया कपमा स्थान बनाउनेछन्।
ACC under 19 Asia cup क्रिकेटको तयारीमा बंगलादेश भ्रमणमा रहेको नेपाली किशोर टोलीले दोस्रो अभ्यासमा अहिले घरेलु टोलीसँग प्रतिस्पर्धा गरिरहेको छ। ढाका स्थित बीकेएसपी मैदानमा टस जितेको नेपाली टोलीले पहिले बलिङ रोजेपछि घरेलु टोली अहिले ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 5.1 ओभर खेल्दै 1 विकेटको क्षतिमा 27 रन बनाएको छ। ओपनर सोजीब हुसेन भीम सार्कीद्वारा रन आउट भएका छन्। पहिलो अभ्यासमा घरेलु टोलीसँग 3 विकेटले पराजित भएको नेपाली टोली आज सो हारको बदला लिँदै 3 म्याचको वान डे सिरिज बराबरीमा ल्याउने लक्ष्यका साथ मैदान उत्रिएको छ। घरेलु टोली भने नेपाल विरुद्धको जितको श्रृङ्खला निरन्तरता दिने लक्ष्यका साथ मैदानमा छ। नोभेम्बर 11 देखि 20 सम्म मलेसियामा हुने प्रतियोगिताको तयारीका लागि साताव्यापी अभ्यास खेल्न नेपाली टोली बंगलादेश पुगेको हो।
समर्थकमाथि दुर्व्यवहार गरेको भन्दै फ्रान्सेली लिग 1 क्लब मार्सेलीले डिफेन्डर प्याट्रिस इब्रालाई निलम्बन गरेको छ। बिहिबार भिक्टोरियासँगको खेल अघि वार्मअपका क्रममा समर्थकलाई टाउकोमा लात्तले हानेको भिडियो सार्वजनिक भएपछि इब्रालाई निलम्बन गरिएको हो। उनीमाथि आवश्यक सोधपुछपछि थप कारबाही प्रक्रिया अघि बढाउने क्लबले जनाएको छ। म्यान्चेस्टर युनाइटेडका पूर्व डिफेन्डर समेत रहेका उनलाई अनुशासनको कारबाही गर्न युरोपेली फुटबल संघले सिफारिस गरेको छ। इब्राले भने ती समर्थकले आफ्नो मजाक उडाएकाले आवेशमा सो घटना हुन पुगेको बताउँदै आएका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।